आजको यात्रा चाहिँ फेरि टेन्ट टाउनसम्मै छ है। नयाँ बाटो है। हामी यता योबाट अब जाँदैबाट चाहिँ अब जाँदैछौँ है। आज टेन्ट टाउन हामी जाँदै जस्ट प्रवेश गरेको यहाँदेखि चाहिँ अलिकति अफरोड चाहिँ स्टार्ट हुने रहेछ।
पुल बनाउँछ जस्तो लाग्यो गाडीको।
कतिको अफरोड छ त्यो चाहिँ थाहा छैन है। अफरोड चाहिँ रहेछ है। यो दुईवटा पुल त फेरि अर्कै दुईवटा पुल पो रहेछ त है। टक्क यहाँ पनि पुल, उता पर पनि पुल क्या।
दुईवटा खोला हो नि त। यो बाटो कहाँ जाने हो?
पुरा यहाँ जङ्गलमा पुरा कामहरू हुँदै रहेछ है।
कहाँ यो जङ्गल सफारी।
निक्लिन्छ भने त टाढै निक्लिन्छ, जङ्गल सफारी नै हुँदैछ है। आजको यात्रा चाहिँ फेरि टेन्ट टाउनसम्मै छ है। अरू साथीहरू आउनु बाँकी नै छ, अरू केराबारीहरूतिरबाट पनि आउनु बाँकी छ, हाम्रो अरू साथीहरू पनि छ। अब हामी चाहिँ जतिजना छौँ यहाँ त्यतिजना चाहिँ अब हामी लाग्दै गर्छौँ है। कहाँ हिँडेको, हिँड न अब। ल अब हामी चाहिँ उतै टेन्ट टाउनतिर नै भेट्नुपर्छ है। हामी चाहिँ चोकमा निक्लिसकेको छौँ है। यो चाहिँ अब पथरी चोक हो। आज चाहिँ हामी नयाँ बाटो है, यता पथरीदेखि माथि जाँते निक्लिन्छ। जाँते हुँदै चाहिँ अब त्यो बाटो निक्लिने भन्ने हाम्रो सरसल्लाह भएर चाहिँ अब हामी यता योबाट अब जाँदैबाट चाहिँ अब जाँदैछौँ है आज टेन्ट टाउन। पथरी चोकदेखि है अब हामी बाटो पनि लागिसकेको छौँ एकदम तयारीका साथ। अहिले हाम्रो इन्सान पनि दामी तरिकाले उसको है R15 लिँदैछ, अरू साथीहरू पनि आउँदैछ। यो चाहिँ हामी जङ्गल पथरी थियो, जाँतेको जङ्गलमा छौँ है। यहाँदेखि चाहिँ अब माथि जाँते जङ्गल चाहिँ स्टार्ट हुन्छ होला। यो चाहिँ अब फार लाइन पनि भनेर भन्छ नि त। पथरीको सिमाना सक्यो क्या त्यो एरियादेखि। अब हामी जाँतेको जङ्गल चाहिँ प्रवेश गरिसकेका छौँ। यतातिर निङ्गुरे टिप्नेहरू मान्छेहरू पनि अब धेरै नै देख्न सकिन्छ। सबै निङ्गुरेको बोटहरू छ नि त, सबै मान्छेहरू यता निङ्गुरे साग नेचुरल भन्दाखेरि पनि अब बिउहरू लाएर पनि अब फलाउने गर्छ भन्ने अब सुनेको कुरा हो होइन। के कति सत्यता छ त्यो चाहिँ मलाई थाहा छैन है। म र अहिले पूर्ण चाहिँ होइन एउटै बाइकमा हो, मैले कुदाउनु दिएको उसलाई, मलाई अलिकति गाह्रो हुन्छ नि त जङ्गलमा, त्यही भएर। बाटोमा चाहिँ अब पुरा चलिरहेको रहेछ है, तर मान्छेहरूलाई यतातिरको मान्छेलाई वास्तै हुन्न रहेछ, मृगको मासु धेरै खाएर होला सायद। हामी जाँते पनि प्रवेश गरिसकेका छौँ है। यो चाहिँ अब जाँते हो है। अब यहाँदेखि चाहिँ अब फेरि हामी अर्को बाटो चाहिँ रोज्नु पर्ने हुन्छ। अब हामी सिधै जाँदैछौँ जाँते बजार। यो चाहिँ जाँते प्रवेश हो। अहिले चाहिँ हामी जाँते जस्ट प्रवेश गरेको। अब यहाँदेखि चाहिँ अब कता जानुपर्ने हुन्छ त्यो चाहिँ पूर्णलाई थाहा छ है। अब यो जाँतेदेखि चाहिँ अब हामी यतापट्टि राइटतिर चाहिँ लाग्नुपर्ने हुन्छ है। यही बाटो अब हामी निक्लिनु पर्ने। जाँते लाफाको मासु पसल चाहिँ यहीँ रहेछ। लाफाको मासु पसलमा पनि कुनै दिन आउनुपर्छ। आज चाहिँ हामी जस जाँते हुँदै चाहिँ अब टेन्ट टाउन अब निक्लिँदैछौँ है, एउटा नयाँ अनुभवको लागि है। यस यो अब यो तेली खोला चाहिँ अब कट्नु पर्ने हुँदो रहेछ। अनि त्यहाँदेखि चाहिँ अब हामी डाइरेक्ट पर कहाँ निक्लिन्छौँ?
हामी माथि कान्छी चोक।
कान्छी चोक चाहिँ निक्लिँदो रहेछौँ। यो चाहिँ एउटा नयाँ बाटो चाहिँ अब हिँडेको छौँ भनौँ न। दामी रहेछ हौ यो बाटो त, हेर नहिँडेर पो रहेछ त। केटाहरू पनि पछाडि आउँदैछ है।
चाहिँ अलिकति अफरोड चाहिँ स्टार्ट हुने रहेछ।
पुल बनाउँछ जस्तो लाग्यो, बाटो बनाउँछ।
कतिको अफरोड छ त्यो त थाहा छैन है। त्यही हो, बाटो चाहिँ होस् है, बाटो चाहिँ कतै गएर नटुङ्गियोस्। बाटो भयो भने पुग्नु चाहिँ पुगी नै हालिन्छ। ल यहाँ यस्तोमा पो आइपुग्यौँ त यार। पुरा यस्तो रहेछ है यहाँ चाहिँ। पुरा हेर्नु न अब टक्क यो दुईटा पुल त फेरि अर्कै दुईटा पुल पो रहेछ त है। टक्क यहाँ पनि पुल, उता पर पनि पुल क्या।
दुईवटा त खोला हो नि त। जान्छ जान्छ कता जान्छ भयो कि
ऐ ऐ ऐ यो पुलदेखि उतापट्टि होइन पुरा भिड क्या, पुरा खाल्टो न खाल्टो, बाटो नभएर साथीहरू मुनि पुल मुनिबाट आउँदैछ। आयो कस्तो हाँस उठ्दै छ्या। यहाँ चाहिँ अलिकति डेन्जर बाटो रहेछ, केटाहरू घुमेर टक्क आइपुग्यो। इन्सान पनि आउँदैछ दुःख गरेर। अब हामी लाग्नुपर्ने हुन्छ गाइज।
होइन होइन होइन।
यो बाटो चाहिँ अब पुरा बनिने क्रममा रहेछ है। यो बाटो बनिसकेपछि चाहिँ अलिकति झनै अब राम्रो हुन्छ जस्तो लाग्छ, राम्रो हुन्छ।
बाटो कहाँ जाने हो?
पुरा यहाँ जङ्गलमा पुरा कामहरू हुँदै रहेछ है। तर अब हामी चाहिँ अब यही बाटो निक्लिनु पर्ने हुन्छ नि त। निक्लिनु चाहिँ त्यस्तै हो। आज इन्सान चाहिँ बडो बिच्के जस्तो छ, त्यति नै हो। अघि नै टेढो टेढो आँखाले त पुणेर मलाई हेर्दै थियो, कानै बिच्क्यो होला यार। छ्या, आज आयो यस्तै रहेछ बाटो। इन्सान के गर्नु त, अब जानै पर्ने हुन्छ हामी। अब नयाँ बाटो नरिसाउ है इन्सान। ल कहाँ निक्लिन्छ भने त टाढै निक्लिन्छ। कहाँदेखि?
होइन, त्यो अर्को यता किसान चोकतिर निक्लिँदैन, यो बाटो जाँदैन, यो वर तल पुल छेउमा ठोकिने हो। ए गाडी पुग्छ बाइकहरू जान्छ।
आज चाहिँ अब हामी यस्तो बाटोको यात्रा गर्दैछौँ है। यो बाटो पनि पुग्छ अरे नि त, पुग्नु चाहिँ अब
नयाँ यो जङ्गल सफारी
जङ्गल सफारी नै हुँदैछ है।
दुःख पाइस मङ्गले आफ्नै ढङ्गले, दुःख पाइस मङ्गले आफ्नै ढङ्गले।
यो जाँतेको बाटो चाहिँ टक्क आएर चाहिँ यो दुईटा पुल भएकोमा चाहिँ निक्लिने रहेछ।
पिछे पिछ
मैले पहिला पनि देखाएको थिएँ त्यो भिडियोमा। त्यो बाटो ब्लक भएर चाहिँ हामी अर्को बाटो, अर्को पुलको बाटो चाहिँ गएको थियौँ नि त। त्यो जाँतेको बाटो चाहिँ त्यहीँ रहेछ। अब यही पुल भएकोमा चाहिँ निक्लिने रहेछ क्या। अनि अगाडि चाहिँ हामी त्यो पुलबाट चाहिँ अब गएको थियौँ नि त। अहिले चाहिँ यो पुल खाली रहेछ। जाँदै थियौँ, जाँदै थियौँ है। अनि यसो हेर्छु त चिनेको केटाहरू जस्तो लाग्छ। यसो हेरेको त आफ्नै केटाहरू पो यहाँ बसिरहेको रहेछ।
सबसे अगाडि हिँडेको किन ढिलो हौ साथी?
म त चिनेको जस्तो लागेर यसो गरेको त आफ्नै साथीहरू पो रहेछ यार।
बाटो कस्तो रहेछ?
बहिनीहरू तिम्रो बाख्रा राम्ररी हेर है, फेरि चोरले चोरेर लान्छ नि। अझै मजाले हेर्नु है, मजाले हेर्नु। अब यो बोजूले कहाँदेखि लिएर आउनुभएको है यस्तो बाटोमा दाउरा यार? एक भारी छ त। आमामामा, अर्ग्यानिक मान्छे अर्ग्यानिकै हो जस्तो लाग्छ यार। छ्या।
यो सबै दमकको बिउ होला।
ए बिस्तारो है, बिस्तारो साथी हो।
सुरु गरेँ मैले युट्युब सानो उमेरबाट, सानो ठाउँ सानो फोन सानो बस्तीबाट। पहिलो सब्सक्राइब आफ्नो अनि बाँकी आफन्तको, भ्यू चाहिँ फेसबुकमा फरवर्ड गरी आएको। अनि दिन थियो त्यो यस्तो मैले गर्नु थियो केही केही गर्ने खोजीमा गरेँ मैले यही। पैसाको पछि लागे भयो हुन्थिनँ म केही, खुसीको पछि लागे अहिले पैसा भयो यही। यहाँ पुग्नमा परिवारको ठुलो हात छ, त्योभन्दा नि ठुलो मलाई साथीभाइको साथ।
यो चाहिँ उल्टो घर रहेछ है, यहाँदेखि देखिने। अनि त्यसपछि कहाँ छ दमक? दमक कुन हो?
ऊ त टावर के, ऊ त टावर ऊ देखिरहेछ नि।
ए यो सेतो देखिँदै गरेको चाहिँ ओली टावर हो।
ओली।
यहाँ हेर त, यो ओली टावर देखिँदो रहेछ है, कस्तो दामी क्या। यो चाहिँ दमक रहेछ, यहाँ चाहिँ ओली टावर कस्तो मजाले देखिने रहेछ क्या यहाँ। अनि अरू चाहिँ
हुनु खोज्यो।
यस्तो दामी क्या। यो बाटो हुँदै आएको नि त हामी, दामी के। झन्डा डाँडा आउने बेलामा चाहिँ है यहाँदेखि मजाको सिनेरीहरू देखिने रहेछ, त्यही भएर साथीहरू एकछिन रेस्ट गरिरहेछ, हामी पर्खी पनि रहेको छौँ है। एकजना साथीलाई चाहिँ गाडीमा बमिट हुनु खोजेर ऊ फेरि बाइकमै चढ्ने भन्दैछ, यो साथी हो होइन, धन्न बमिट चाहिँ गरेको रहेछ। अब ऊ चाहिँ बाइकमा जान्छ, हामी चाहिँ बाइकमा थियौँ। यहाँ साथीहरू चाहिँ भाइहरू साथीहरू चाहिँ यहाँ गाडीमा आएको थियो नि त, यही हो क्या।
मलाई पाखे भन्नेहरू पाखा भन्दा माथि, मैले हाले भिडियो हेर्न उठ्छन् राति राति। केही छैन घमण्ड दाजुभाइ र साथी, तिमीलाई पैसा ठुलो मलाई कथा लेख्न कापी। अनि भिडियो बनाउनलाई लास्टै धेरै हार्ड थियो, नेट बत्ती नभए नि फोन सधैँ साथ थियो। अनि कसले बुझ्ने भावना, म त खुसी थिएँ आफैमा, हिँडे क्यामेरा बोकी हातैमा।
फाइनली हामी टेन्ट टाउन पनि आइसकेको छौँ है। अलिकति थोरै जाँदैदेखि यता टाढै निक्लिँदा अलिकति थोरै कष्टकर भएको थियो, तर पनि जस्तो एउटा नयाँ अनुभव, एउटा पुण्यले भने जस्तै एउटा जङ्गल सफारी नै एकदम दामी फोटोग्राफर हो है।
पूर्ण साथी
यहाँ भाइ र बहिनीहरूको फोटो खिचिदिइ पनि सकेको छ। अब हाम्रो पनि कतिखेर खिचिदिन्छ भनेर हामी वेटिङमा छौँ है। एकदम राम्रो फोटोग्राफर हो नि त, त्यही भएर। साथी ठिक छ, कन्डिसन राम्रो छ नि अहिले त। तपाईँहरूलाई भनी त राख्नु पर्दैन है यहाँको हामी कहाँ आइपुगेको छौँ भनेर है। 4:30 भएको थियो, 4:30मा चाहिँ अब हामी आइपुगेको छौँ।